दर्शकवृन्द, 2 देखि 4 वर्षका बच्चाहरूले यस्ता विभिन्न बानी व्यवहारहरू देखाउँदाखेरि आफ्नो बाउआमालाई एकदमै रिस उठ्न सक्छ। यस्तो बेलामा चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ कसरी हेर्ने र आफ्नो बाउआमाले कसरी चाहिँ सावधानी अपनाउने त, यो भिडियो हेर्नुहोस्, एकदमै तपाईँको निम्ति काम लाग्ने।
यदि तपाईँको बच्चा 2 देखि 5 वर्षका छन् भने उनीहरूले यो 4 बानी व्यवहार देखाउँछन्, जसले गर्दा तपाईँलाई एकदम रिस उठ्छ। तैपनि त्यो नर्मल हो र तपाईँले त्यसको लागि मेन्टल्ली प्रिपेयर्ड हुनुपर्छ। नम्बर 1मा होइन, आफूले भने जस्तो हुनुपर्ने होइन, जानी नजानी पनि आफ्नो काम गर्ने के होइन, भएन भने उल्टो रिसाउने। नम्बर 2मा मुड स्विङ्स होइन, एकछिनमा रिसाउने होइन, एकछिनमा खुसी हुने, के गर्छ कसो गर्छ अनप्रेडिक्टेबल हुने। उनीहरूले गरिराखेको कुराहरू तपाईँले बिचमा रोक्नु भयो भने भुइँमा सुत्दिने होइन, तपाईँलाई उल्टो हान्न आउने होइन, दकुर्ने, चिच्याउने होइन, त्यो कुरा चाहिँ गर्छन्। नम्बर 4मा इगोसेन्ट्रिसिटी होइन, भएभरको कुरा घरको सबै मेरो हो होइन, आफ्नो खानाहरू गुडियाहरू केही कुरा पनि सेयर नगर्ने, तपाईँले केही खानेकुरा लिएर आयो भने सबै मेरो हो भन्ने, एक्लै खान खोज्ने, अलि हाँडी घोप्टे किसिमका हुन्छन्। र यो चाहिँ नर्मल हो है, यो सबै बच्चालाई हुन्छ, यो नर्मल हो र यसको लागि तपाईँ मेन्टल्ली प्रिपेयर्ड हुनुपर्छ। किन हुन्छ त होइन, तपाईँको बच्चाको हेरियो प्रिफ्रन्टल कर्टेक्स डेभलप हुन्न कि, यसको काम भनेको जजमेन्ट, एक्जिक्युटिभ प्लान इत्यादि गर्ने हो। यो प्रिफ्रन्टल कर्टेक्स राम्रोसित डेभलप भएको हुँदैन, जसले गर्दा तपाईँको बच्चामा यो बानी व्यवहार आउँछ र यो नर्मल हो र यसको लागि तपाईँ प्रिपेयर्ड हुनुपर्छ। हस् त, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, यस्तो काम लाग्ने भिडियो चाहिँ अरूसम्म पनि पुगोस्, एक सेयर जरुर गर्नुहोला। धन्यवाद।